राष्ट्रवादी शक्तिहरुबीचको एकताका लागि भन्दै आइतबारदेखि एकीकृत राप्रपा निर्माण अभियान सुरु भएको छ। राप्रपा निर्माण अभियान नाम दिएको यस अभियानको सुरुवात एक कार्यक्रम गरी काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनबाट सुरु गरिएको हो। अभियानमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष लोकेन्द्रबहादुर चन्द, राप्रपा नेपालबाट फुटेर बनेको गणेशबहादुर शेरचन नेतृत्वको राप्रपा समानान्तर, राप्रपा नेपालबाट कारबाहीमा परेका केशरबहादुर विष्टको समूह लगायत सहभागी छन्। अभियानमा सहभागी नेताहरूका अनुसार यो अभियानले सबै राष्ट्रवादीहरूलाई एक गर्ने र बलियो शक्तिशाली पार्टी गठनको आधार तय गर्नेछ।
सफलता पाउँदा त्यसरी किन सफलता पायौँ, त्यो सफलतालाई हामीले किन राख्न सकेनौँ र त्यो सफलताबाट अझ माथि सफलता जानुको सट्टा त्यो सफलताको शिखरमा पुगेपछि हामी किन तल झऱ्यौँ? यो कुरोलाई आजको परिस्थितिमा, आजको परिवेशमा तपाईँ हामीले हेर्नुपर्ने अवस्था आएको छ, किनभने आज हामी धेरै तल छौँ। यो यथार्थता हो। यो प्रश्नले विचार गर्दा कहिले कहिले के भने जिन्दगीमा म सफल भएँ भने किन सफल भएँ भन्ने पनि खोज्नु पर्दो रहेछ, अनि किन असफल भएँ भन्ने कुरा पनि आउँछ। किन सफल भएँ भन्ने कुरा खोज्दाखेरि हेर्नुहोस्, त्यो बेलामा मलाई अहिले विचार गर्दा के लाग्छ भने चार पाँचवटा कुराले गर्दाखेरि हामीहरू सफल भएको थियौँ। हामी किन सफल भएको थियौँ भने हामी राष्ट्रिय स्वार्थको कुरामा आवाज उठाउन कहिले पनि पछि परेनौँ।
कार्यक्रममा नेताहरूले सबै राप्रपाभित्र अध्यक्ष बन्नुपर्ने चरित्रको कारण समस्या देखिएकाले अलग पार्टी निर्माण गर्ने भन्दा पनि राप्रपालाई एकीकृत पार्टी बनाएर मुलुकको वैकल्पिक राष्ट्रवादी प्रजातान्त्रिक धारको निर्माणमा एक हुनुपर्ने बताएका थिए। अभियानको शुभारम्भको रूपमा भएको कार्यक्रममा अभियानलाई समर्थन गर्ने राप्रपा, राप्रपा नेपाल, राप्रपा समानान्तर, राप्रपा राष्ट्रवादी सहितका दलका कार्यकर्ताहरूको पनि उपस्थिति थियो। यो अभियानसँगै एकीकृत राप्रपाको महाधिवेशन गरेर महाधिवेशनले चयन गरेको नेताले एकीकृत पार्टीको नेतृत्व गर्ने गरी पार्टी एकता गर्ने पनि बताइएको छ।